मर्नु त हुँदैन साथीहरू, त्यही हो भन्न चाहन्छु। अब
मर्नु मन लाग्यो मर्नुपर्छ।
Hello, good morning guys, welcome back to my channel. यो हो भ्लगर कान्छा युट्युब च्यानल, तपाईँहरूलाई स्वागत भ्लगर कान्छा युट्युब च्यानलमा। अनि आजको भिडियो सुरु गरौँ है त। म चाहिँ सुरु गरौँ भन्दा पहिले चाहिँ के भन्न चाहनुहुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट दिनु होला भन्दै आजको टपिकको बारेमा कुरो गर्न गइरहेको छु है त। ल त्यो गाइज होइन, म चाहिँ अब भन्न लागेको कुरो चाहिँ अब प्लस टूमा पास हुने विद्यार्थीहरूमा चाहिँ एकदमै धेरै मात्रामा पास भएका छ यसपालि चाहिँ होइन। त्यसमा चाहिँ म पनि पर्छु, किनभने अब हामी भनेको भर्खरको जेनेरेसनका मान्छेहरू चाहिँ एकदम पढाइमा चाहिँ आफूले दिनुपर्ने सबै के दिनुपर्ने, आफूले कतिसम्म सक्छ भन्ने कुरो चाहिँ पढाइमा चाहिँ बेस्ट दिएका थियौँ। अनि त्यसमा चाहिँ अब कतिजना पास हुनुभयो, कतिजना फेल हुनुभयो। अब यस्तो फेल हुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अझै पनि केही समय बिग्रेको छैन, अब त्यसलाई अझै सुधार गर्ने मौका पाउँछ होइन। सुधार गर्न एकदमै हुनपर्छ, आफूले पास गरेका छौँ होइन। त्यसमा चाहिँ अब फेल हुनेहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ एकदम सहन सक्ने क्षमता राख्नुपर्छ होइन। अझै त्यसमा अझै प्लस पोइन्ट हामीले भन्दा नि अब तपाईँहरूले चाहिँ एकदमै अब ब्याक पनि दिन सक्छ होइन। त्यसमा अब यो प्लस टू भनेको चाहिँ जिन्दगीको गोरेटोमा चाहिँ अझै लाइफ सकेको छैन, त्यो मात्रै एउटा होइन कि त्यसमा चाहिँ अब त्यो मात्रै लास्ट होइन कि अब त्यसलाई अझै आफूले प्रगति गर्दै गयो भने चाहिँ थुप्रै कुरोहरू हामीले भेट्न सक्छौँ होइन। त्यसमा अब कुनै पनि त्यो चिन्ता हुँदैन कि त्यसमा चाहिँ होइन। अब त्यही हो, अब मैले भन्न पर्ने कुरोहरू सब अब तपाईँलाई भनिराख्नु पर्दैन होला। हामीभन्दा कतिजना सिनियर हुनुहुन्छ होला होइन। अब कुनै हामीभन्दा हामीले भन्दाखेरि चाहिँ के हुन्छ भने अब ए मुला फुच्चीले के सम्झाला भन्ने हुन्छ होइन। त्यसैले म केही बोल्न चाहन्न। अनि यो कुरोलाई चाहिँ एकदम सिरियस पनि लिनपर्छ होइन। अनि कुरो कस्तो हुन्छ भने कहिलेकाहीँ कुरो सानो कुरो पनि ठुलो हुन सक्छ, त्यही भएर म केही बोल्दिनँ। अब त्यो भनेको आफूले बुझ्नुपर्ने कुरो हो यहाँ। अनि ऊ चाहिँ उहाँ मस्त पढ्दै हुनुहुन्छ। अनि यस्तै पढाइलाई चाहिँ हामीले एकदमै प्रथम प्राथमिकता दिनुपर्छ होइन। त्यसका लगतै हामीले पढाइ सँगसँगै हामीले आफ्नो व्यावहारिक कुराहरू पनि सिक्नुपर्छ, जसमा चाहिँ हामीले अब जिन्दगीमा गएर केही कुरोहरू पनि होइन आफूले प्राप्त गर्न सक्छ कि त्यसमा। त्यही भएर हामीले पढाइलाई पनि एउटा पहिलो प्राथमिकता दिनुपर्छ। र दोस्रो कुरो चाहिँ हामीले अब अनि हाम्रो प्लस टूको रिजल्टमा चाहिँ अब उसको कति आयो साथीहरू,
2.9
उसले चाहिँ एकदम डेन्जर हान्दाखेरि चिचोरेर पास भयो ऊ चाहिँ। अनि म चाहिँ फेरि आफूले लेखेर पास भएको है। अब त्यसमा चाहिँ अब फेल हुने साथीलाई के भन्न चाहनुहुन्छ त?
भयो होला हाम्रो के भयो त?
कस्तो यसो मोटिभेसन दियो न मुला, झन् भयो राम्रो रे।
झुन्डेर मरोस् र
ए मोटिभेसन ल
थै बाबाहरू झुन्डेर मरोस् न क्या।
कुनै
रिदिनु पाउँछ, धेरै अवसरहरू छ रिदिनुको लागि पनि, दुईवटाभन्दा धेरै आएको नि रिदिनु पाउनु भने होइन। अनि
कुनै कुनै त फेरि कोही आत्महत्या गर्ने झुन्डेर मर्ने नि हुन्छ नि त।
त्यो त अब आफ्नो व्यवहारमा भर पर्छ नि, अब त्यो त आफ्नो व्यवहारमा भर पर्छ नि, अब मर्ने हो कि होइन।
त्यसका लागि के भन्न चाहनुहुन्छ? मर्नु त हुँदैन साथीहरू, त्यही हो भन्न चाहन्छु। अब
मर्नु मन लाग्यो मर्नुपर्छ, तर हामी मर्नु मन लागेन।
त्यसमा
तिमी नि मर्ने कि?
त्यही भएर चाहिँ म त मर्दैन, म त पास भयो नि त यार।
तिमी कति आयो तिम्रो?
2.84 भनेको लगभग बी जस्तै होइन कि बी प्लस के ठिक छ, 2.9
मेरो त सी।
म भन्दैन।
ल त्यही गाइज होइन। अब चाहिँ हाम्रो सबको रिजल्ट पब्लिस भइसकेको छ अनि हामीले चेकआउट पनि गरिसकेका छौँ। हाम्रो रिजल्ट त एकदमै सोचेभन्दा एकदमै राम्रो आयो होइन, त्यसमा हामी एकदम खुसी छौँ। अब फेल हुने साथीलाई चाहिँ अब एक फेरि पनि ब्याक दिनु होला अनि एकदमै राम्रो हुन्छ। अब पढेको मान्छेले खासै के गर्न सकेको छ र होइन, पढेको मान्छेले नै त्यो राम्रो काम त खासै गरेको छैन। कुनै कुनै व्यक्तिले राम्रो काम गरेको होला होइन। त्यसमा अब नपढेको व्यक्तिले पनि राम्रो काम गरिरहेका छन्, त्यसमा चाहिँ हामी एकदम प्राउड फिल गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ के हुन्छ भने हामी सबैले चाहिँ एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ होइन। अब त्यसमा हामी सबैले एकअर्कालाई सपोर्ट गऱ्यो भने पछि हाम्रो पछि भविष्यमा कुनै राम्रो काम पनि हुनसक्छ त्यो सपोर्ट गरेको बापत। अनि सबैले 1K पुऱ्याइदिनु होला छिट्टो भन्न चाहन्छु।
बजारमा विक्रेताका सन्तुष्टि
अनि
म तिमीलाई क्वेसन सोध्छु, अब तपाईँको +2 सकिहाल्यो होइन, अब त्यसपछि के विचार छ त नि?
काला समता। बजारबाट पदार्थलाई सन्तुष्टि समता समता विभिन्न।
+2 सकिएँ, अब त्यसपछि मेरो विचार चाहिँ के छ भने एजुकेसनपट्टि लाग्छु। मेरो यो प्राविधिकपट्टि खासै पार लाग्छ, खासै उ छैन भन्दा नि अलि उ छैन कि ध्यान छैन।
ए हो र,
त्यसरी चाहिँ म अब के होइन नि ब्याचलर जोइन गर्छु। अब त्यसपछि थाहा हुन्छ, म तपाईँलाई के अरे अपडेट गर्दै गर्छु होइन, के के गर्छु भन्ने कुरो मैले
म त शून्य खाडीमा डुबेको जिन्दाबाद।
खाडीमा। र त्यो प्रायः मान्छेहरू +2 सकेर नै विदेश जाने प्लानमा हुन्छ। अब कोही अब त्यो चाहिँ अब बाध्यता भनौँ न, एउटा देशको एउटा आर्थिक अवस्था कमजोर भनौँ न, त्यसमा चाहिँ हामीले त्यही गाइस भिडियो के कस्तो लाग्यो अन्तिम समय भिडियो साथ दिनु धन्यवाद भन्दै आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।